हेलो साथीहरू, वेल आज चाहिँ म तपाईँहरूलाई चाहिँ एकदमै इम्पोर्टेन्ट कुरा सेयर गर्न गइरहेको छु, जुन चाहिँ मैले मेरो लाइफमा चाहिँ धेरै पछाडि रियलाइज गरेको कुरा हो आफैले। वेल अक्सर मान्छेहरू लाइफमा किन फेल हुन्छन् थाहा छ? किनभने ती मान्छेहरूले चाहिँ अरूको नक्कल गर्न खोज्छ, अरू जस्तो बन्न खोज्छ, त्यही भएर ती मान्छेहरू चाहिँ फेल हुन्छन्। जस्तो कि यदि एलन मस्कले चाहिँ स्टिभ जब्स जस्तो बन्छु भनेर लागेको भए आजको एलन मस्क बन्ने थिएन। उनी अहिले संसारकै सबैभन्दा धनी र संसारकै सबैभन्दा इन्टेलिजेन्ट व्यक्तिमा गनिनुहुन्छ। फर इक्जाम्पलको लागि चाहिँ केही दिन अगाडि फ्रेन्च फरेन लिजनबाट चाहिँ आउट भएका अथवा असफल भएका एकजना भाइले चाहिँ मलाई कल गरेको थियो। सो उनले चाहिँ मेरो इन्टरभ्यू बिग्रियो भनेर मलाई सुनाउँदै थियो। सो कसरी तिम्रो इन्टरभ्यू बिग्रियो भाइ भनेर मैले सोद्धाखेरि चाहिँ उसले चाहिँ मैले चाहिँ इम्प्रेस पार्नको लागि चाहिँ आर्मी जस्तो भएर प्रस्तुत भएँ, इन्टरभ्यू दिएँ, त्यही भएर चाहिँ मलाई चाहिँ फालियो होला दाइ भनेर भन्दै थियो। सो त्यही भएर चाहिँ इन्टरभ्यू दिँदाखेरि अथवा लाइफमा हरेक कुरा गर्दाखेरि चाहिँ आफू जो हो त्यही भएर चाहिँ प्रस्तुत हुन जरुरी छ। यदि त्यही भाइ जस्तो गरेर चाहिँ तपाईँहरू चाहिँ कुनै पनि कुरा गर्नुहुन्छ अथवा फ्रेन्च फरेन लिजनको इन्टरभ्यू फेस गर्नुहुन्छ त्यसरी भने चाहिँ तपाईँहरू चाहिँ फेलै हुनुहुनेछ, असफलै हुनुहुनेछ। सो त्यही भएर चाहिँ तपाईँहरूले चाहिँ हरेक कुरा गर्दाखेरि लाइफमा होस् या फ्रेन्च फरेन लिजनको इन्टरभ्यू फेस गर्दा होस्, तपाईँहरू चाहिँ आफू जो हो त्यही भएर चाहिँ प्रस्तुत हुन जरुरी छ। सो यही हो लाइफको पनि सेक्रेट टु सक्सेस र फ्रेन्च फरेन लिजनको इन्टरभ्यू क्र्याक गर्ने सेक्रेट टु सक्सेस पनि यही नै हो। सो तपाईँहरूले चाहिँ यो कुरालाई चाहिँ मनन गर्नु जरुरी छ है त साथीहरू।